Bounds.
रातो बटनमा थिची एचपी टेकलाई सब्स्क्राइब गर्नुहोस्। नयाँ भिडियोको जानकारीको लागि साइडमा भएको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार साथीहरू, म हरि भुसाल, तपाईँ हेर्दै हुनुहुन्छ एचपी टेक युट्युब च्यानल। साथीहरू, आज म हजुरहरूलाई मोबाइल हराएको चाहिँ भेटाउने कसरी भन्ने बारे चाहिँ एउटा आइडिया दिन गइरहेको छु। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। ल, म हजुरहरूलाई मोबाइलको स्क्रिनतर्फ लाँदैछु। सुरुमा चाहिँ तपाईँले चाहिँ मोबाइलको सेटिङलाई ओपन गर्नुहोस् अनि चाहिँ तल स्क्रोल डाउन गरेर चाहिँ तल जानुहोस्। यहाँ भेटाउनु भएको छ गुगल, गुगललाई चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि त्यसपछि स्क्रोल डाउन गर्नुहोस् तल। तल गइसकेपछि सेक्युरिटी लेखेको हुन्छ, सेक्युरिटीलाई फेरि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि फाइन्ड my device भेटाउनु भएको छ, त्यसलाई चाहिँ सिङ्गल ट्याप गर्नुहोस्। त्यहाँ चाहिँ एउटा फाइन्ड my device of भएको छ, त्यसलाई अन गरिदिनुहोस्। तपाईँले चाहिँ अर्को अप्सन चाहिँ तल ग्रिनमा चाहिँ एउटा फाइन्ड my device भेटाउनु भएको छ, त्यसलाई क्लिक गरेर प्ले स्टोरबाट तपाईँले एप्लिकेसन इन्स्टल गर्न पनि सक्नुहुनेछ। तर त्यो मलाई चाहिँ अति ठिक लागेन, त्यही भएर मैले चाहिँ डाइरेक्ट एउटा वे देखाउन गइरहेको छु। भिडियोलाई चाहिँ सुरुदेखि अन्त्यसम्म हेरेर चाहिँ साथ दिनुहोला र साथीहरू मेरो भिडियोलाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। म ब्राउजर खोलेँ, युसी ब्राउजर, तपाईँ कुनै पनि ब्राउजर खोल्न सक्नुहुन्छ। सर्च बारमा जानुहोस्, सर्च बारमा गएर फाइन्ड my device भनेर चाहिँ लेख्नुहोस्। त्यसपछि सर्च बटनमा क्लिक गर्नुहोस् अनि यस्तो इन्टरफेस खुल्यो। यस्तो इन्टरफेस खुलेपछि तलपट्टि जानुहोस्, फाइन्ड my डिभाइसमा गएर चाहिँ क्लिक गर्नुहोस्। अनि त्यसलाई क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्छ। अनि चाहिँ त्यहाँ हेर्नुहुन्छ मोबाइलको तलपट्टि चाहिँ देख्नु भएको छ, मोबाइलको तलपट्टि रिङ्गिङ भनेर चाहिँ प्ले रिङ्गिङ भनेर चाहिँ प्ले साउन्ड भनेर दिएको छ, त्यसलाई चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि जहाँ पनि छ तपाईँको मोबाइल त्यो चाहिँ बज्न सुरु हुन्छ, त रिङ्गिङ गर्छ। अनि चाहिँ जबसम्म तपाईँले यहाँ स्टप गर्नुहुन्न तबसम्म चाहिँ तपाईँको मोबाइल बजिरहनेछ, उसले बन्द गरेर चाहिँ बन्द हुने छैन। मैले यसलाई चाहिँ बन्द गर्न चाहे बन्द गरिदिएँ। अनि चाहिँ तलपट्टि गएर चाहिँ सेक्योर डिभाइस छ, सेक्योर डिभाइसमा क्लिक गरेर तपाईँले म्यासेज छोड्न सक्नुहुन्छ। त्यहाँ मैले ऱ्यान्डम म्यासेज लगाएँ, तपाईँले चाहिँ please if you find please contact भनेर चाहिँ म्यासेज छोड्न सक्नुहुन्छ। अनि चाहिँ तलपट्टि आफ्नो कन्ट्याक्ट नम्बर दिन सक्नुहुन्छ, फोन नम्बर अप्सनल भनेर दिएको छ। तपाईँले चाहिँ त्यहाँ आफ्नो मोबाइल नम्बर चाहिँ टाइप गर्नुहोला। यो राख्ने भने के हुन्छ भने साथीहरू, तपाईँले चाहिँ कारणवश हराएर चाहिँ हराइसक्यो भने फोन कुनै पनि मान्छेले चाहिँ अगाडि स्क्रिन ओपन गर्दाखेरि लक ओपन गर्दा लक नभएर लक लागेकै हुन्छ, स्क्रिन अन हुन्छ। त्यति बेला चाहिँ यिनी तपाईँले जे जे छोड्नु भएको छ म्यासेज, त्यो म्यासेज चाहिँ त्यसले पढ्न सक्छ। प्लिज कल मी भनेर चाहिँ तल नम्बर दिइसकेपछि अनि चाहिँ फोन नम्बर पनि त्यो डिस्प्लेमा चाहिँ सो हुन्छ र चाहिँ कन्ट्याक्ट गर्न सक्छ। अनि साथीहरू ल हेर्नुहोस् है, मैले चाहिँ यो अब म्यापको लागि चाहिँ ओपन गर्दैछु। म्याप चाहिँ मेरो खुलिरहेको छैन। अब यो खास किन खोलिरहेको छैन हेर्नुहोस् ल, म जुम गराएर देखाउँदैछु, तर पनि खोलिरहेको छैन। हेर्नुहोस्, म्याप मेरो मोबाइलको चाहिँ लोकेसनै पत्ता लगाउन सकेको छैन। यो खास के को कारण हो भन्ने कुरा चाहिँ हजुरलाई बताउन गइरहेको छु। ल हेर्नुहोस्, मोबाइल चाहिँ यी लोकेसन चाहिँ मेरो जिपिएस चाहिँ अन भएको छैन, मैले भर्खर अन गरेँ है। ल अब चाहिँ यो केही समय लिन्छ अनि चाहिँ यो अन हुन्छ। मेरो मोबाइल चाहिँ ट्याक्क फाइन्ड गर्छ। हेर्नु होला, यहाँ कनेक्टिङ भइरहेछ, फाइन्ड भयो। ल हेर्नुहोस्, यहाँ ग्रिन सिग्नलमा ल हेर्नु भएको छ, यो ग्रिन सिग्नल यो मोबाइलको चाहिँ सिग्नल हो कहाँनिर भन्ने। यसलाई मैले चाहिँ थोरै जुम गरेर चाहिँ हजुरलाई चाहिँ पुरै देखाउन चाहन्छु मेरो लोकेसन है। ल हेर्नुहोस्, ल माथि देख्नुभएको छ अलमदिना हाइपर मार्केट, यसको फोल्डिङ भनेर चाहिँ लेखिरहेको छ। म अलमदिनाको नजिकै छु। अझै जुम थोरै जुम गर्ने भने मेरो चाहिँ गेट नम्बर सहित आउँछ। हेर्नु होला है, मैले यसलाई चाहिँ थोरै जुम गर्न चाहन्छु। अब खुल्दैछ। ल हेर्नुहोस् है, तल चाहिँ रेसिडेन्टल सिटी गेट नम्बर 4 देखिरहेको छ। यहाँबाट इन्टर गरेर राइट ह्यान्ड साइडको चाहिँ गइसकेपछि राइट ह्यान्ड साइड गएर लेफ्टपट्टि चाहिँ मेरो मोबाइल छ, म जहाँ बसिरहेको छु त्यही नै मेरो चाहिँ एक्ज्याक्ट लोकेसन बताएको छ। सो त्यही भएर तपाईँहरूले पनि लोकेसन अन गर्न नभुल्नु होला, नत्र भने चाहिँ तपाईँले चाहिँ गर्नुहुन्न। तपाईँको हराएको मोबाइलमा जहिले पनि तपाईँको फोन जहिले पनि चाहिँ लोकेसन अन गराउनु होला र चाहिँ फोनलाई जहिले पनि छोड्दाखेरि चाहिँ फाइन्ड my device मोडमा चाहिँ अन गरिदिनु होला, तपाईँले फोन भेटाउन सजिलो हुन्छ। अनि एउटा कुरा लास्टमा चाहिँ मैले सुरुमा यो कुनै पनि ब्राउजर खोल्दाखेरि त्यो ब्राउजरको माथिपट्टि लगइन गर्नु होला। खोल्नु परेमा चाहिँ तपाईँले चाहिँ अर्को मोबाइलमा खोल्नुहुन्छ भने आफ्नो चाहिँ जुन मोबाइलमा चाहिँ तपाईँ हराउनु भएको छ त्यसको जिमेल आइडी त्यही ब्राउजरमा चाहिँ लगइन गर्नु होला, नत्र भने चाहिँ अदर डिभाइस खुल्छ। यति भन्दै ल धन्यवाद।
साथीहरू, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइब त बन्छ, सब्सक्राइब गरिदिनु होला, मन परे चाहिँ लाइक गर्न नभुल्नुहोला र चाहिँ कुनै पनि भिडियोको जानकारी या चाहिँ कुनै पनि भिडियो बनाउनु परेमा चाहिँ तल चाहिँ कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट गरिदिनु होला भन्दै बिदा चाहन्छु। Thank you.